अब बिस्तारै बिस्तारै काभ्रे प्रवेश गर्दैछौँ। यो झोलुङ्गा हुँदै यी मजाले आनन्दसँगले हल्लिन्छ। ए तल दुर्लुङ खोला छङ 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 बगिरहेको छ। कति आनन्दसँगले बगेको छ। अब हामी यो झोलङ्गा तर्दैछौँ। झोलङ्गा तर्ने बित्तिकै भनेको हामी काभ्रेतिर लाग्नेछौँ। यो चाहिँ दुर्लुङ खोला, दुर्लुङको सबभन्दा राम्रो मिठो माछा भनिन्छ, सबैले खाने गर्छन्। यो एउटा घट्टा हो। घट्टा छेउमै हाम्रो मक्तन बिरबलको घर। भर्खरै भर्खरै उहाँको श्रीमती बित्नुभयो। यहीँनिर काजक्रिया गरेको अवस्था छ।
स्कुल लाइन नि बिल्डिङ आयो। एक तला बिल्डिङ थप।
ओहो, हानाङ लमी दो।
त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यो बाकसमा। हिजो राति सपनीमा हाम्री आमा आइन्, सानो भाइलाई काखमा राखी कपाल सुमसुमाइन्। हिजो राति सपनीमा हाम्री आमा आइन्, सानो भाइलाई काखमा राखी कपाल सुमसुमाइन्। लौ न आमा आइन् भन्दै मलाई घिच्याएर गयो बरै ढोका खोल्न लौ न चिच्याएर। भन्थ्यो आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यो बाकसमा।